नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। आशिष र चुनौती दुवै स्वीकार्नुहोस्। याकूब 1:2-4 सम्म हामी पाठ गर्नेछौँ, जहाँ यसरी लेखिएको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पूरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। जब हामी जीवनमा राम्रो कुराहरू प्राप्त गर्दछौँ, राम्रो काम, स्वास्थ्य, परिवारमा शान्ति वा प्रार्थनाको उत्तर, तब हामी तुरुन्तै भन्छौँ परमेश्वर कति असल हुनुहुन्छ। हामी धन्यवाद दिन्छौँ र खुसी हुन्छौँ। तर जब जीवनमा समस्या आउँदछ, रोग, असफलता, हानि वा मौनता, अनि हामी तुरुन्तै बदलिहाल्छौँ। हाम्रो प्रार्थना घट्न थाल्छ, हाम्रो विश्वास कमजोर हुन्छ अनि हामी प्रश्न गर्न थाल्छौँ, किन मसँग यस्तो भयो, मलाई किन यस्तो प्रभु? तर साँचो विश्वास परिस्थिति अनुसार बदलिने होइन। साँचो विश्वास त्यो हो जब केही नबुझ्दा पनि परमेश्वरमाथि भरोसा गरिन्छ। विश्वासको परीक्षा सजिलो समयमा होइन, कठिन समयमा हुन्छ। जब सबै कुरा भत्किन्छ तैपनि तपाईँ भन्न सक्नुहुन्छ, प्रभु म अझै पनि तपाईँमा विश्वास गर्छु। त्यही हो साँचो विश्वास। अय्यूबको जीवन त्यो सत्यको एउटा उदाहरण हो। उहाँले धन, परिवार र स्वास्थ्य सबै कुराहरू गुमाए। अय्यूब 2:10 हामी हेर्छौँ भने त्यहाँ अय्यूबले भनेका छन् कि हामीले परमेश्वरबाट असल कुरा मात्रै लिनु र दुःख चाहिँ नलिनु। अय्यूबले बुझेका थिए परमेश्वर आदिमा पनि परमेश्वर नै हुनुहुन्छ। उहाँको प्रेम परिस्थिति अनुसार घट्दैन। उहाँको भलाइ हाम्रो जीवनको स्थितिबाट मापन हुँदैन। आज धेरै विश्वासीहरू आरामदायी परमेश्वर चाहन्छन्, जसले आशिष दिउन् तर कठिनाई कहिले नदिउन्। तर बाइबलमा हामी हेर्छौँ भने परमेश्वरले आशिषहरूसँगै परीक्षा पनि दिनुहुन्छ। अब्राहमको विश्वास छोरासँग परीक्षण भयो, योसेफको विश्वास जेलमा परीक्षण भयो, दाउदको विश्वास गुफामा परीक्षण भयो र येशूको विश्वास क्रुसमा परीक्षण भयो। गौरव अघि सधैँ परीक्षा आउँछ, साक्ष्य अघि सधैँ सङ्घर्ष आउँछ। जीवनमा समस्या नआओस् भनेर प्रार्थना गर्नु गलत होइन, तर समस्या आउँदैन भन्ने अपेक्षा गर्नु चाहिँ गलत हो। जबसम्म हामी यस संसारमा छौँ, कठिनाई र निराश आउँदछ, त्यसलाई रोक्न सकिँदैन। तर हामीले यो कहिले बिर्सनु हुँदैन, हामी एक्लो छैनौँ। समस्याभन्दा ठुलो हुनुहुन्छ उहाँ जो हाम्रो साथमा हुनुहुन्छ। जब हामी बिर्सन्छौँ कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, तब डर र असहायता बढ्दछ। तर हामी जब सम्झन्छौँ कि इमानुएल अर्थात् परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, तब आधी बीच पनि शान्ति महसुस गर्छौँ। समस्या हाम्रो शत्रु होइन, त्यो हाम्रो विश्वासको अभ्यास गर्ने मैदान हो। जब सबै कुरा ठिक हुन्छ, विश्वास सजिलो हुन्छ, तर जब सबै कुरा कठिनाई हुन्छ र पनि हामी अझै पनि भन्छौँ म परमेश्वरमा विश्वास गर्छु, तब स्वर्ग मुस्कान गर्छ। त्यसैले जब जीवनमा समस्या आउँछ, आत्तिने होइन। तपाईँको वरिपरिको परिस्थिति बदलिएको होला, तर तपाईँको वरिपरि हुने परमेश्वर बदलाउनु भएको छैन। उहाँ अझै तपाईँको साथमा हुनुहुन्छ, तपाईँको हात समात्न तयार हुनुहुन्छ। यदि हामी साँच्चै मान्छौँ कि परमेश्वरले सबै कुरा नियन्त्रणमा राख्नुहुन्छ भने हामीले आशिष र कठिनाई दुवैलाई स्वीकार गर्न सिक्नुपर्छ। परमेश्वरले कहिल्यै हाम्रो पीडा व्यर्थ जान दिनुहुन्न। प्रत्येक समस्या कुनै न कुनै उद्देश्यको लागि हुन्छ। हाम्रो घमण्ड तोड्न, हृदय सफा गर्न, धैर्यता बनाउन वा भविष्यका कामका लागि तयार पार्न। पावलले लेखेका छन्, हामीलाई थाहा छ परमेश्वरले सबै कुरा मिलाएर आफ्नो प्रेम गर्नेहरूलाई भलाइको लागि प्रयोग गर्नुहुन्छ। यहाँ लेखिएको छ सबै कुरा, अर्थात् राम्रो र नराम्रो सबै। त्यसैले आशिषमा पनि उहाँको स्तुति गर्नुहोस् अनि दुःखमा पनि उहाँमा विश्वास गर्नुहोस्। जब तपाईँले परमेश्वरमाथि पूर्ण भरोसा गर्न सिक्नुहुन्छ, तब तपाईँको विश्वास अडिलो हुन्छ। तपाईँले परिस्थिति होइन, परमेश्वरको चरित्र हेर्न थाल्नुहुन्छ। तपाईँ भन्न सक्नुहुन्छ, प्रभु म बुझ्दिनँ, तर म तपाईँमा विश्वास गर्छु। यही हो आत्मिक बल, यही हो विश्वास जसले परमेश्वरलाई प्रसन्न पार्छ। हामीले आशिषमा मात्र होइन, सङ्घर्षमा पनि परमेश्वर सम्झनुपर्छ। समस्या आए पनि हामी कहिले एक्लो छैनौँ, किनभने उहाँ जो हाम्रो साथमा हुनुहुन्छ, उहाँले हामीलाई कहिले छोड्नुहुन्न। आशिषले हाम्रो कृतज्ञता जाँच्छ, तर चुनौतीले हाम्रो विश्वास प्रमाणित गर्छ। हुन्छ हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।